कहाँ उता हालेको छ?
अहिले ट्रेनिङ गर्नुपर्छ होला यिनको।
कताको?
नङ भएको चाहिँ चाहियो है।
पनि आउँछ।
म त नआउने कुरा के छ होला र, सबै आउँछ हौ।
यसो गर्नुपर्छ।
यी च्याट्ट पारेर, च्याट्ट पारेर मजाले।
च्याट्टै छ।
यो झ्याममा ठोकेको मैले धेरैवटा देखेको छु क्या।
तर यो बत्ती भएन है सर।
छोटामा ज्यादा नलगाउँ न साथीहरू, छोटामा ज्यादा नलगाउँ है।
जाँड पानी खाएर नकुदाउँ भन्ने पनि हो। जाँड पानी नखाइकन
जाँड खाएकोले चाहिँ देख्दैन, तर के अरे फ्रेस हुने मान्छेले चाहिँ यो समातेर देख्दैन, तर राम्रो।
कुदाउनु होला भन्ने हो। र यसरी सबै मिलेर हामी सबैको सुरक्षाको लागि कोसिस गर्नुपर्ने हो। ल भयो, अब तलतिर छ होइन हाम्रो ठाउँ छ कि चिया कफी खान जानु, खतरा खुवाउँछु भनेर
होइन नि, ए अनि हामी टाँस्दा कस्तो लाग्यो?
एकदम राम्रो हजुर, यो त राम्रो।
यसो भनिदिनुहोस् न।
धेरै धन्यवाद तपाईँहरूलाई। फेरि मेयर साहबले चाहिँ आफै आएर त्यत्रो दुःख गर्नुभएछ राति आउँछु है।
सानो तर यो सानो काम गऱ्यो भन्छ कि के हो भनेर खै तपाईँले के यो तपाईँले बनाइदिनु भएको?
होइन, धेरै राम्रो, अति राम्रो। हजुर, मैले बनाइदिएँ 11,000को पाइप मैले किनेर मैले बनाइदिएको।
ल
खै
आइपुगेँ त।
आज पहिलोचोटि काम
अलिक पातलो ग्याप गरेर है।
खै नानी
यो क्याप भन्दा पनि यसमा त सबैमा लाउँदा हुन्छ, तर हातले नै भए पनि पुछिदिनु ल।
यतातिर छ उहाँ जानु
ल
ए मैलातिर छ यार, डरै छैन।
पल्लोपट्टि त लाएको होला हौ,
भान्सामा लाउँ भनेको यता पाएँ
उतापट्टि हालेछ, यतापट्टि चाहिँ लगाइदिनु।
कहाँ उता हालेको छ?
अहिले ट्रेनिङ गर्नुपर्छ होला यिनको।
कताको?
नङ भएको चाहिँ चाहियो है।
हातले यसरी सफा गर्नु।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ दिनभरि पाइप तानेर अहिले चाहिँ मेयर साहबहरू चाहिँ बेलुका चाहिँ यो स्टिकर टाल्न आइसक्नु भएको छ। अहिले चाहिँ हामी यो श्याम चोकमा आइसकेको छौँ, धरान उपमहानगरपालिकाको श्याम चोकमा।
श्रमदान त रात दिन नटुट्ने भयो है, गजब
नसुतिन्जेलसम्म काम भइरहेको छ होइन?
भइरहेको छ नि।
लाएको होला हौ, लाएको होला।
यो रातै नपरोस्
अरे यो त कस्तो च्याट्टै पो भयो त।
यसरी होइन हौ, माथि यसो गरेर यसो गर्नु पर्यो तल। अलिक काम गर्नु अलिक सिक न त नानी हो, यसो सिक के
समीर सरलाई नि आउँछ।
म त नआउने कुरा के छ होला र, सबै आउँछ हौ।
यसो गर्नुपर्छ।
यी च्याट्ट पारेर, च्याट्ट पारेर मजाले।
च्याट्टै छ।
कस्तो टल्किँदो रहेछ है साँच्चै नै,
यसरी गर्नुपर्छ क्या स्टिकर जस्तो।
गजबको चिज पो रहेछ त्यो त।
लाइट सिक्न हो नि त सर यार।
यो त एकदम धेरै राम्रो चिज हुँदो रहेछ।
त्यहाँ होइन, त्यहाँ होइन, अघि लगाइसकेको हो, छोडिदेऊ। त्यहाँ उता तल गयो, माथि पल्टिनु तल
यो फोहोरहरू कहाँको हो?
फोहोर चाहिँ मलाई देऊ ल।
यहाँ टाँसिदिन्छु ल, च्याट यहाँ चाहिन्छ नि त बीमा
कहाँ? यहाँ
चिटिक्कै बनाउनु त सर।
त्यतापट्टिबाट टालिसक्नुभएको?
छैन,
हुन्छ पनि। अब
सबै यता सक्नुभयो?
त्यसले नै टाँस यता।
पुग्यो पुग्यो।
ल हेर्नुहोस् त कस्तो गजबको
पुग्यो। खोइ उता हेर्छु।
बीमा होइन।
समीर सर पास हुनुभएको रहेछ तपाईँबाट।
ए म त खै के भन्नु, पासै हो कि क्या हो भने क्या। खै अलिकति त एउटा दिन्छु यहाँ। खै सक्यो यो यो झ्याममा ठोकेको मैले धेरैवटा देखेको छु क्या।
तर यो बत्ती भएन है सर। अलि
छोटामा ज्यादा नलगाउँ न साथीहरू, छोटामा ज्यादा नलगाउँ है।
भयो, अब छोड्यो भयो।
ज्यादा भयो, ज्यादा भयो, नलाउनु सर, चारैतिर नलाउनु।
ल च्याट्ट पारेर यहाँ लगाइयो।
पुग्ने काम तिम्रो, ठाउँमा पुग्ने काम तिम्रो।
लिनु त यो।
दिउँसो होइन
ल
होइन, यहाँ छैन।
धन्यवाद छ।
यहाँ आज यहाँ लड्नु होइन, लड्नु भनेको रमाइलो राम्रो पो त, कहाँ लड्नु?
अहिले बेलुका यहाँ
बाटो पनि राम्रो रहेछ। यो राम्रो बाटो पनि बनायो भने यो
खै यता दिनुहोस् त प्रसाद।
भइसक्यो।
त अलिकति उ गर्नुपर्छ हौ, यस्तो यो चाहिँ ड्राई गर्नुपर्छ, ड्राई ड्राई ड्राई।
यहाँ माथि
यस्तो चाहिँ यस्तो गर्नुपर्छ क्या हातले,
यो ऊ छैन, थाङ्ना ल्याइएन,
यसो गर्नु पर्यो क्या, यता यसो गर्नु पर्यो क्या,
सबै अचेल त धनी धनी हुन्छ, थाङ्नै पो हुँदैन हौ।
धेरै थाङ्ना ल्याइएन।
ए छैन नि त्यहाँ,
यसो गरेर चाहिँ यसो गरेर चाहिँ हेर त हातैभरि अनि मैला मैला छ यस्तो
कहीँ यसो गर्ने हो, यसो गर्ने कहीँ यसो गर्ने हो, यसो गर्ने, यसो गर्ने,
अनि हेर्ने यसरी
ल ट्याक्क भइहाल्छ,
त्यसो बत्ती नै भएन र ह्याङ।
ट्याक्क भइहाल्छ।
यसो गर्ने हो, यहाँ चाहिँ यस्तो गर्ने हो यहाँदेखि।
हातले चाहिँ होइन होला,
सिलिचुङ भाइ
हजुर
पऱ्यो नि, काम सिक्नु
ल यो ठिक छ होइन?
ठिकै छ दाइ।
पऱ्यो।
भाइले कस्तो लाग्यो यहाँ धरानमा?
तपाईँहरू देशभक्ति हुनुहुन्छ नि, देशभक्ति।
काठमाडौँ कुटेर कुदेको बानी, काठमाडौँ कुदेको बानी यहाँ त कुद्नु आउँदैन। म तपाईँलाई गुट्टु कुदेको देख्थेँ क्या।
त्यो कुन्दन दाइ बत्ती चाहिँ बाल्नुपर्छ यो क्यामेराको, यहाँ देखिँदैन।
ए बत्ती चाहिँ अब यो मैले बालेँ भने फेरि मलाई होइन मोबाइल होइन, यो लु तपाईँलाई यो ल ल ल ल टाउकोमा टोपी
तपाईँको मोबाइल बालौँ न, म गरिदिन्छु। यहाँ मेयर साहबलाई देखाइदिन्छु। टाउकोमा त लाउँदैन,
स्टिकर बोक्ने मान्छे को हो?
ल।
सुम्निमा दिदी। छैन।
ए
खै स्टिकर? ऊ पर स्टिकर खै हौ?
यता ल्याउनु पर्यो हौ प्रसाद दाइ।
स्टिकर बोकेर उता पो।
यो देखियो है मजाले।
यता ल्याउनु न।
यो हो नि त धराने कायदा।
स्टिकवाला को हो?
होइन एउटा
स्टिकवाला कता हो?
हजुर सर,
खोलामा
के हो?
हजुर हजुर सर, होइन तल बाटो पनि बनाएर म त हजुर के अरे ड्रेन बनेको थियो भयो होला नि त।
रातभरि बाटोमा होइन त।
त्यसमा तपाईँको मिस्किटी हिँड्यो झारेको थियो, पुरा त्यहाँ सफा गऱ्यो अरे, त्यहाँ पनि ढुङ्गा बोकिन्छ।
यो त मरिहाल्दो रहेछ हौ,
हजुर अब एकैचोटि
निभ्यो?
एउटामा ज्यादा नटालौँ न।
हामी देश बनाउने मान्छे पक्र कस्तो याङ भन्छ यार, गर्ने होइन,
तान्छ होला भाइ। यहीँ
जाऊ जाऊ माथि
हाम्रै लागि हाम्रो लागि
उता जाउँ न, उता उता
करुण दाइ हो नि हो,
उता टालेको होइन हौ, त्यो उता छ क्या, उता छ।
उता तल जाउँ।
जाऊ।
के स्टिकर बोकेर उता त हल्लिँदै।
ठिक छ भाइ, यता आऊ, टल्क्यो
टल्किरहेछ नि दाइ, टल्किरहेछ पुरै।
झन् त्यसले त हामीलाई थोरै हुन्छ क्या होइन भाइ?
सानैबाट ठुलो हुन्छ। होइन गाडी पुस्ने कसैको पनि थिएन है, त्यही त हामी लोडेड हतियार हो कि सबै जवानहरू।
हाम्रो चाहिँ यति गाडी नै हो,
किरण सर कस्तो फिल भइरहेछ श्रमदान?
अब्बै दामी भइरहेछ हौ,
दामी भइरहेछ है। यसो छोटो सङ पनि गाइदिनुहुन्छ कि?
हजुर।
तपाईँ त मल्टी ट्यालेन्ट मान्छे
म होइन अहिले नगाउनु सर, मेरो गाउने मुडमै छैन अहिले।
हो।
यो यतातिर क्या, यता हेर्नु
अनि यो के गर्नुभएको हौ?
होइन यो
पहिला सार्न आँट्नु भएको कि?
स्टिकर टाल्दै हुनुहुन्छ,
ए
यो चाहिँ दुर्घटना हुनुबाट बचाउँछन् क्या, यसले
राति दुर्घटना हुन्छ।
त्यो बचाउँछ भन्छ, तर कोही त यहीँ ठोक्किँदै कुदाउँछ र पो त लडाउँछ।
चाहिँ टल्किन्छ क्या यो चाहिँ।
ए हजुर, ए
ट्राफिक सिग्नल लाइट कस्तो लाग्छ मेयर साहब तपाईँहरूलाई?
अब राम्रो नि यस्तो गरिदिँदाखेरि अब घरमा गर्नुभयो होइन।
पहिलेको मेयरहरूले त काम गर्नुहुन्न थियो त,
कोही देखेको पनि थिएन, गर्दैन थियो होला नि अब अहिलेको मेयरहरूले। अन्त नि यतातिर हिँडेको थिएन, यता हिँड्ने भयो भने पो देख्नुहुन्छ, देखेँ त अब हिँड्दाखेरि चाहिँ।
देख्नु पनि भएको थिएन है। चर्चा परिचर्चा विश्वमै चर्चित हुनुहुन्छ अहिलेको मेयर त।
हजुर हो, ठिक छ। हजुर ठिक छ, ठिक।
तपाईँहरू कुनै पार्टीको झोला बोक्नु भएको छ छैन?
म घरमा धन्दा गर्ने मान्छे के पार्टीको झोला बोक्नु र बोक्नु छ, घरकै दुःख सुख गरेर खाने मान्छे पार्टीमा हिँड्ने नै छैन क्या।
भोट त लाउनु भयो नि हाम्रो मेयर साहब।
लायौँ लायौँ, भोट त लाएकै हो।
हजुर हस्।
के को सरी हो हामी दाजुभाइ?
जाँड पानी खाएर नकुदाउँ भन्ने पनि हो। जाँड पानी नखाइकन
जाँड खाएकोले चाहिँ देख्दैन देख्दैन, तर के अरे फ्रेस हुने मान्छेले चाहिँ यो त अँध्यारो देख्दैन, तर राम्रो।
कुदाउनु होला भन्ने हो। र यसरी सबै मिलेर हामी सबैको सुरक्षाको लागि कोसिस गर्नुपर्ने हो। खोइ स्टिकर छ,
सानै पातलो यार यो।
यस्तो छ है मित्रहरू, यस्तो छ, कस्तो होइन त्यस्तै हो, कस्तो होइन त्यस्तै हो, कस्तो होइन त्यस्तै हो। ल यसरी चिटिक्क मिलाउनुपर्छ। जाँड पानी खाएर सवारी साधन नकुदाउँ होइन, घाइते भएर आया भन्दै नबस्नु बेकारमा। भ्याउँदिनँ म हेर्न आउनु, भ्याउँदिनँ है,
यहाँ छ
भ्याउँछु त अनि के बेकारमा भ्याउँदैन, बिजी भइन्छ। ए
प्रसाद सर के भन्न चाहनुहुन्छ तपाईँ?
यो हाम्रो
मेरो बच्चाले काम गर्नु
दिनभरि पाइप तान्नुभयो नि होइन?
दिनभरि हाम्रो त काम कन्टिन्यू छ नि।
अझै तानु भनेको होइन,
रात?
अनि के सानो सानो काम गर्नुहुन्छ म बुझ्दिनँ हौ, यो के हो यस्तो?
सकिगयो
हजुर
स्टिकर टाँस्ने काम घरमा गरेर हुँदैन,
काम त। हामी चाइनामा 18 घन्टा गर्छ अरे दिनमा, 24 घन्टामा।
हजुर हजुर।
गाउँले भाषामा भन्दा
हामी 18 घन्टा होइन, हामी 19 घन्टा गर्ने प्लानिङमा छौँ।
अब मेयर साहब त युके जानुहुँदैछ, तपाईँलाई नेतृत्व सम्हाल्नु दिनुभएको छ, कतिको तयारी हुँदै हुनुहुन्छ?
यस्तो छैन, कामको लागि हो होइन, कामको त्यो त म एक्साइटेड छु नि म त।
हजुर, कामको लागि, पाइप तान्नुको लागि।
कहाँ काम भनेको त टफ कामलाई च्यालेन्ज गर्ने व्यक्ति हो कि टास्कसँग मलाई मतलब छैन, जस्तो
त्यही त,
दामी हुन्छ साथीहरू।
टास्क त्यो
तपाईँले त इन्डियामा पनि नाम राखेर आउनु भएको,
50 इन्चको तान्नु पा त भन्दै थियो,
इन्डियामा अब मैले
भोजपुरे भन्नु पाउँदा गौरव लाग्छ दाइ।
त्यो देशले मलाई, त्यो देशको नागरिकले जति सेवा सुविधा त्यसले मलाई दियो होइन, एउटा उनीहरूले एउटा त्यो देशको नागरिक बराबर मलाई सम्मान गरे होइन, रेस्पेक्ट गरे, ऱ्याङ्क दिए, हर चिज मलाई सेवा सुविधा, त्यसको लागि म थ्याङ्कफुल छु त्यो राष्ट्रलाई होइन।
हजुर, त्यही त। अब देशको लागि गर्नुपर्छ दाइ।
देशको लागि त हिजोको दिनमा मैले गरेको पनि हो नि त। हिजोको दिनमा पनि मैले राष्ट्रिय अन्तर्राष्ट्रियमा मेरो देशको झन्डा फहराएकै होइन, तर यो देशले मलाई मेरो क्वालिटी अनुसार मलाई चाहिँ यो सेवा सुविधा नदिँदा चाहिँ मेरो देशमा आएर चाहिँ तँलाई दिन्छु भनेर मलाई पासपोर्ट दिएर डाइरेक्ट इन्ट्री गरेको हो नि त त्यो देशले पनि।
हजुर हजुर हजुर।
तर त्यो देशलाई पनि म सम्मान गर्न चाहन्छु।
तपाईँ राई त राई नै पर्नु, बान त राई नै होइन?
बाजा भोजपुर माझ किराँतको राई हो म।
हामीसँगै हो, म चिन्छु तपाईँलाई बच्चैदेखि चिनेको। तर तपाईँको बोली चाहिँ अलिकति चिप्लो क्या, चामलिङ सुदान किराँतीको जस्तै हुन्छ।
होइन, चिप्लो चाप्लो भन्दा मेरो कठोर पनि छ, कठोर पनि छ, म कठोर पनि छ, त्यस्तो हो।
हजुर हजुर
त्यसलाई चिल्लो चाप्लो मान्ने हाम्रो कठोर पनि छौँ होइन, हाँस्छौँ खेल्छौँ पनि होइन, रमाउँछौँ पनि, तर कठोरमा हामी कठोर पनि छौँ।
हजुर हजुर हजुर,
साह्रै राम्रो
तोडफोडमा पनि हामी रेडी छौँ हामी, तपाईँलाई थाहै छ फेरि मेरो पेसैमा तोडफोड हो फेरि।
थाहै छ। हजुर।
झिलिमिली भयो भने त झुल्छ नि त, मेला पो लाग्दैछ
अनि तपाईँको अर्को सङ्घको पनि कुरा गरौँ न दाइ, कहिले रिलिज?
अर्को यो अब दसैँमा सेकमा दसैँको अब उसमा सुम्निमा रानी भन्ने मेरो म्युजिक भिडियो रिलिज हुन आँटेछ।
यहीँ राख्ने हो हात बाँधेर।
हजुर, त्यो टाइटल चाहिँ एकदम राम्रो लाग्यो क्या, सुम्निमा रानी भनेपछि त।
सबैले अब सुम्निमा रानी भन्ने एउटा हाम्रो ऊ हो होइन, सबैले मन पराएको।
यो यता
अनु चौधरीको उसमा छ, अनु चौधरीको स्वरमा ऊ भएको छ होइन।
हजुर हजुर, उथल पुथलै गर्छ दाइ।
उथल पुथल गर्नुपर्छ नि।
सुम्निमा रानी भनेपछि त कडै आउँछ नि। फेरि अनु बहिनी त अहिलेको चर्चित सिङ्गर पर्नुहुन्छ अनु चौधरी। हाम्रो टिमले पनि धेरैचोटि काम गरेको छ।
हाम्रो शशि गुरुङ दाईको शब्द सङ्गीतमा होइन, सङ्गीत चाहिँ दिनेश अधिकारीको हो, सङ्गीत दिनेश अधिकारीको हो।
हजुर
अनि शब्द चाहिँ हाम्रो यो गुरुङ के तल इटरीको दिदी हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, त्यस्तो छ।
यस्तो मिलाउनु चिटिक्क छ।
अनि
तल सक्यो, अब माथि कहाँ छ कि तलतिर पनि छ? हो त्यता पनि गर्नुहोस्।
त्यहाँ तल हुनुपर्ने।
ल भयो, छोडिदेऊ, फालिदेऊ। ए फालिदेऊ अरे, काटिदेऊ फोन सोन।
सर, यो गाह्रै होला है टाल्नु, तपाईँलाई चाहिँ नयाँ देखेँ क्या,
हजुर, यो टाल्नु त ठिकै हो, त्यो छुट्याउनु चाहिँ गाह्रो हुँदो रहेछ।
उकाउनु अप्ठ्यारो है।
ओ हजुर,
ऊ हुन्छ है भाइ,
हाम्रो मेयर साहब चाहिँ खतरा हुनुहुन्छ फेरि यसमा।
एक्सपिरियन्स हुनु पर्फेक्ट हुनुहुन्छ।
पर्फेक्ट। त्यसो गर्दा कहिले काटी हुने स्वाट्टै पारेको।
हो, हुनसक्छ त।
दाइ राम्रो राम्रो बोल्नु न, के हो हाँस्दै गर्नुहुन्छ?
काट्छ नि
हो त, होइन मैले त्यही त भनेको, उहाँ त एक्सपिरियन्स हुनुहुन्छ, अब हामी सिक्दैछौँ कसरी निकाल्ने।
ल ल अब तल होला होइन, भयो। ए प्रसाद के भयो?
मिलन सर, यो पर भाइलाई दिनु मेरो भाइलाई उतापट्टि।
अघि प्रसाद सरले पनि पुछ्यो।
अनि पुछेको यस्तो हुन्छ त?
मलाई अध्यक्षज्यू पनि मेरो
मैले पनि पुछ्थेँ।
माथि माथि अलिक माथि यहीँ खालिदिने घर।
होइन, यो
ए त्यो ड्यासलाई पनि राखिदिएको आरएममा त्यो ड्यासलाई पनि दिएको।
पर्दैन होला। भयो
यहाँ लगाइदियो।
हो, त्यहाँ यहाँ त्यसमा चाहिँ एउटा लगाइदिनु। ल ल भयो, अब तलतिर छ होइन हाम्रो ठाउँ रवि कफी खान जानु, खतरा खुवाउँछु भनेर उहिले उहिले दिनु भन्नु अरे
होइन यस्तो
उहिले उहिले दिँदै हुनु।
यहाँ यहाँ भाइ, यहाँ
कसको
भाइ कता यता हातै पुऱ्याउँछ यहाँ रे हो यता
एकछिन, कसको अदुवाको पाना जस्तो हात आउँछ यता
गुरु खै, गुरु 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 खै, यो कसको यो ठुटा जस्तो घुँडा यो यता
घुँडा फेरि के के भन्छ यिनीहरूले, खुट्टा भन्छ अदुवा भन्छ।
घुँडा क्या तल घुँडा ठुटा जस्तो भस्मेको ठुटा जस्तो कस्तो घुँडा हो यो
भने यो अदुवाको पाना जस्तो हात आयो क्या एकछिन।
यो टाँस्नु न भाइ, डराउनु टाँस्नु न, टाँस्नु न।
कस्तो यो हो, यस्तो यस्तो टाल्दै टाल्दै काठमाडौँ जानु पाए त है,
गुरु? यो भस्मे ठुटा जस्तो कस्तो घुँडा हो यो?
के के इमेजिनेसन आउँछ
रातभरि टाल्दै टाल्दै काठमाडौँ जानु।
काट्नुहुन्छ अस्ति पुष्पाको
लु भयो, लु अगाडि जाउँ।
त्यो भुइँमा खसेको पर
बाँस बस्ने ठाउँ चाहिँ रमाइलो।
यहाँ पर पनि छ र, यता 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 पनि छ अरे, यता यता बाँस राखेको पनि छ अरे यहाँ पर।
नहुँदा सम्झी
तल्लोबाट यस्तोमा कि यसमा चाहिँ नि यसमा चाहिँ ग्यापमा ल, तल पनि ग्यापमा है, ग्यापमा यो यसरी चाहिँ अल्टरनेटिभमा
पातला ग्याप गरेर ग्याप गर्मै साथ
टाढो त टाढो
धेरै धेरै टालेको होइन, यो टालेको रङ मात्रै हो।
कलर
रङ हो,
रङ हो यो त।
तर एकदम बाक्लो गरेको रहेछ।
यसमा चाहिँ एभ्री अदरमा ल, किनभने हामीसँग यो स्टिकर पनि छैन कि, फेरि सिलगढीबाट आउनुपर्ने रहेछ, बर्बाद छ हाम्रो देशमा, केही छैन उत्पादन। मान्छे चाहिँ जे होस् यहीँ उत्पादन हुन्थ्यो र
पनि के हो त्यो बाघ जस्तो।
कुन दिनदेखि त्यो पनि हुँदैन भने बर्बाद छ त हाम्रो।
इमेजिनेसन चाहिँ नि
एभ्री अदरमा है, एभ्री अदर भनेको चाहिँ एउटा छोडेर है,
इङ्ग्लिसमा हो त्यो।
इङ्ग्लिसमा हो। मेनी गैँडा भने जस्तो होइन, मेनी गैँडा यसलाई फेरि हिमालय भने यिनीहरू हुन्छ। बर्बाद छ त हाम्रो।
यहाँ त अलिक सिधै डाक्टो डाक्टो
ए अँ सही मेरो म
धेरै हार्नु चाहिँ
म त हार्ने किन हार्नु,
होइन, सही सही भन्नु नि त, सही कुरा
यो त यो सबै भयो नि त।
हार्नेवाला
एभ्री अदर भनेको एउटा
सही कुरा।
अनि यो छेउछेउको लामो भएको त दुइटै
होइन।
होइन,
एभ्री अदर
एभ्री अदर एभ्री one भनेको चाहिँ एक दुई यस्तो हो कि, एभ्री अदर भनेको चाहिँ यो छोडेर यो छोडेर यो भनेको एउटा।
एकदम राम्रो भइराखौँ हामी।
इन्साल्लाह।
फेरि
नुन जस्तो छ नि, पहेँलो छैन त।
तल पर्दैन पर्दैन छोड्यो, तल पर्दैन, खेरोमा मात्रै जान्छ। पारिपट्टि छ, पारिपट्टि छ त।
यसलाई केही युद्ध बनाउँछ
हो र?
हो त, देख्नु
खै प्रसाद त
अग्नि सर, कस्तो फिल भइरहेको छ आज रातिको पनि यसो श्रमदान गर्दै हुनुहुन्छ?
यो एकदम अब राम्रो लागिरहेछ होइन, राम्रो लाग्नु पनि पर्छ यस्तो कुराहरू।
हजुर,
ऐतिहासिक कामहरू गर्नु पनि भएन यो।
धरान उपमहानगरपालिकाको सबैभन्दा पदको हिसाबले हेर्दा सबैभन्दा ठुलो व्यक्तित्व मेयर हर्क साम्पाङको साथमा तपाईँहरू अवरत्र खटिराख्नु भएको छ रात दिन नभनिकन।
हो,
दिउँसो पाइप बोक्दा कस्तो भयो त हजुरलाई आज?
पाइप बोक्दा अब पुरानो होइन, सबैभन्दा हाम्रो चाहिँ नि त्यो ठाउँ भनेको पहिलोचोटि हामीले श्रमदान गरेको ठाउँ हो होइन, सुरुवात त्यहाँबाट हामीले गरेको हो है।
सुरुवातै त्यहाँबाट गर्नुभएको रहेछ है तपाईँहरूले।
त्यस कारणले गर्दाखेरि अब हाम्रो त्यो उद्गम बिन्दुमा रमाइलो भयो, जेस मजा आयो।
इतिहासै त्यहाँबाट रचेको हुनाले
जेस अब एक हिसाबले भन्ने हो भने राम्रो लाग्यो हामी।
के हो यो?
श्रमदान गरिरहँदा हामीले बृहत रूपमा गरेको श्रमदान भनेको कोकामा थियो होइन, त्यसको झल्को पनि याद आयो।
हजुर,
त्यहाँ हामी 5.5 इन्चको पाइप बोक्यौँ, गजब फिल लाग्यो त्यहाँ।
कति दिनमा त्यो प्रोजेक्ट अब तपाईँहरूको सक्सेस हुन्छ सर? अब मेयर साहब त युके जाँदै हुनुहुन्छ, हाम्रो सरलाई जिम्मा पनि दिनुभयो, प्रसाद सरलाई।
हामी त्यो 10-11 दिनमा सक्छौँ, 10-11 दिनमा, धेरै लाग्दैन त्यस्तो कुराहरू,
के भयो पत्र?
धेरै समय लाग्दैन गर्दाखेरि, त्यो धेरै समय लाग्ने नै होइन नि त, सर्टकटमा हामी सक्छौँ।
हजुर,
हालै हालै आयो, हालै आयो क्या।
यता तल झऱ्यो, पर बोकेर पर झरिरहेको छ।
गजब छ त हौ है,
कुन्दन दाई के भन्न चाहनुहुन्छ साल्पा सिन्चुङ मिडियाबाट 3 करोड जनताहरूलाई?
म तपाईँलाई खुसी लाग्छ, साल्पा काठमाडौँको मान्छे यहाँ आएर आउँदाखेरि मलाई खुसी लाग्छ क्या। तपाईँले होइन पूर्वको हो भने तपाईँले त उहाँ त कुदाकुद कस्तो खतरा गर्नुहुन्थ्यो नि बालेनको।
मान्छे त पूर्वकै हो दाई, म काठमाडौँमा मेरो जबको कारणले गर्दा
अब यहाँ हाम्रो सानो ठाउँमा तपाईँले आएर सघाइदिनु भयो, हामीलाई खुसी लागेको छ क्या।
गजब लागिरहेछ नि त।
तपाईँ जस्तो पत्रकार आउँदाखेरि हामीलाई राम्रो रमाइलो लाग्छ। हामीले सानोतिनो काम गर्ने हो, सानो सानो स्टिकर टाँसेर हिँड्छौँ।
दाईलाई मैले कति सम्झाउनु, काम भनेको दाई सानोतिनो हुँदैन, जुन कामलाई पनि आफूले मेहनत साथ गर्नुपर्छ।
हो तपाईँले
मेहनत साथ गर्यो भने भगवान्ले एक दिन हेर्छ अरे क्या।
होइन होइन, त्यो मेरो भन्ने काम तपाईँले त्यही त मेरो भन्ने काम हो, तपाईँले हेर्ने काम हो क्या।
कसरी बुझाउनुहुन्छ त्यो आफ्नो
तपाईँले बुझाउनु भयो, धेरै ठुलो कुरा हो नि, त्यही त भन्नु हो, त्यही भनेको
सम्मान गर्नुपर्छ कामलाई, सबै कामलाई। सानो काम भए धरान उपमहानगरपालिकाको मेयर साहबले आएर गर्नुहुन्थ्यो होला त, घुम्ने कुर्सीमा बसिहाल्नुहुन्थ्यो नि।
मैले होइन।
काम सबै सम्मान हो दाइ।
अब त्यो त तपाईँले भन्नुहुन्छ नि, तपाईँले खै त अरूले त्यही भन्ने के काम गरेको के ढुङ्गा टिपेको भन्छ
अन्त
विरोधीहरू र पार्टीको कुरा नगर्नु न तपाईँ जहिले पनि।
होइन। यो मैले पार्टीको कुरै गरेको होइन है, ठिक छ।
विरोधी र पार्टीको साथीहरूले त्यस्तो भने हो।
एकछिन है,
त्यही भन् तपाईँसँग मैले त्यही त कुरा गर्दैछु। अब तपाईँले सच्चै
यो एभ्री अदरमा है, एभ्री वानमा भएछ फेरि यो त ठिकै छ, तर के छ
अलि धेरै खान्छ कि भनेर
एभ्री अदर भनेको मतलब एउटा एउटा छोडेर गर्दाखेरि तर ठिक छ, ठिक छ, भइगयो। एउटा छ हामीसँग।
एउटा लास्टमा एउटा
के के झर्छ यार, यो सकिँदैन। ए अलिकति हामी टाँस्दा कस्तो लाग्यो यसो भनिदिनुहोस् न।
एकदम राम्रो हजुर, यो त राम्रो धेरै धन्यवाद तपाईँहरूलाई। फेरि मेयर साहबले आफै आएर यत्रो दुःख गर्नुभएछ राति है।
सानो तर यो सानो काम गऱ्यो भन्छ कि के हो भनेर खै तपाईँले के
होइन, धेरै राम्रो, अति राम्रो।
तपाईँले बनाइदिनु भएको?
हजुर, मैले बनाइदिएँ 11,000 रुपियाँको पाइप मैले किनेर मैले बनाइदिएको।
ठिक छ, ठिक छ। ल
11,000 है यो बनाउनलाई।
हजुर हजुर, 11,000। यो
यहाँ कुन चाहिँ छ हेर्नुपर्छ, यहाँ मैले
पाइप
पाइपको मात्रै बनाउन अझै।
हान्नुपर्छ।
अझै ज्याला लाग्यो होला है
हजुर, जेला नि लाग्यो। अनि यो हाम्रो स्यामचोक टोल विकास समिति पुष्पाञ्जली मार्गबाट हाम्रो के अरे अध्यक्ष अजुदा राई हुनुहुन्छ, उहाँहरू हामी सबै भएर यी अरू दुईवटा थप्यौँ यतापट्टि।
हजुर।
यो चाहिँ के को लागि हो?
यो सानो सानो चाहिँ
यो टल्किन्छ कि यसरी सिधै
यो चाहिँ एक्सिडेन्ट हुनबाट
यहाँ धेरै एक्सिडेन्ट हुन्थ्यो, यहाँ अत्याधिक एक्सिडेन्ट हुने।
यहाँनिर है
हजुर, अत्याधिक एक्सिडेन्ट हुने, धेरै अत्याधिक, अलिअलि होइन कि यहाँ नि कति हो कति एक्सिडेन्ट हुने।
टल्किन्छ। त्यो एक्सिडेन्ट धेरै हुन्छ नि त,
अनि त्यसले गर्दा यति गरिसकेपछि अहिले चाहिँ भनेको अलिक गाडी जाम भइरहेछ सब।
त्यसलाई हेरेर।
अहिले त झन् मेयर साहबहरू आउनु भएर स्टिकर टाँस्दै हुनुहुन्छ, अब अलिक टल्किन्छ होला झन् है,
यो त अति राम्रो, हामीले सोचेभन्दा हजुर हजुर धेरै राम्रो हो।
राम्रो हो।
मेयर साहब जनताको पपुलर हुनुहुन्छ, हामीले उहाँलाई त्यही भएर हामीले लट्ठीमा भोट दिएर उहाँलाई विजय नै गरायौँ।
ए हजुर।
तपाईँले भोट हाल्नुभएको?
हामीले सोचेको काम पुरा गर्नुहुन्छ। हजुर, काठमाडौँदेखि छोरो झिकाएर ल्याएर भोट हालेको मैले।
भोट चाहिँ हाल्नुभएको?
सुम्निमा पारुहाङको डिजाइन गरिदिने मेरो छोरो
ए हो, छोराको नाम भनिदिनुहोस् त।
चुडामणि कार्की हो, मुकुल कार्की नि भन्छन्, पारस मुकुल हो, उहाँ आर्किटेक्चर हो, मास्टर्स गरेको
ए उहाँ इन्जिनियर हो उहाँ?
त्यही त।
पुल्चोकबाट।
ए 3D उहाँहरूले बनाउनु भएको।
अनि उसले हो, उसैले बनाइदिएको त्यो डिजाइन गरेको।
ए हजुरको नाम चाहिँ के पर्यो?
मेरो नाम निर्बहादुर कार्की।
निर्बहादुर कार्की है।
हजुर हजुर।
ल है, यसो आइदिनु होला।
अनि के छ त अरू चाहिँ के कस्तो समस्याहरू छ छैन सर यतातिर?
यहाँ हाम्रो सबै ठिक छ। एउटा हाम्रो यहाँ यो पुष्पाञ्जली मार्गमा हामीहरूले जग्गा उपलब्ध गराएका छौँ। प्रदेशबाट 20 लाख रुपियाँ नै आएको छ। मेयर साहबले बनाइदिनु भएर स्वास्थ्य चौकी भवन बनाउनु छ।
हजुर
त्यसका लागि चाहिँ स्वास्थ्य चौकी भवन बनाउनलाई चाहिँ एकचोटि मेयर साहबलाई दुःख दिने त्यहाँ फिल्ड देखाउनलाई पनि भन्दैछौँ। अहिले उहाँसँग कल गरिरहेको छौँ। यहाँ नजिकै पर्छ, यहाँ त्यहाँ भाडामा प्रहरी चौकी, स्वास्थ्य चौकी सबै भाडामा बसेको छ नि त।
हजुर हजुर।
हामीले अनि यो जो लरबडी जग्गा 13 जति भेला पारेका छौँ, त्यसैमा हामीले फेरि यो के अरे स्वास्थ्य चौकी बनाउन भन्दा प्रदेशबाट 20 लाख रुपियाँ ल्याएको छौँ।
अमाउन्ट
हामीले 2-3 लाख उठाएका छौँ। अनि वार्डले पनि 2-3 लाख दिन्छु भनेको थियो।
अब के भन्नु प्लास्टिक
अब त्यसमा चाहिँ फेरि के अरे उता बजेटले अलि नपुग्ने हुँदाखेरि मेयर साहबले ठिक छ हामी बनाउँछौँ, बनाउनै पर्छ, विकास गर्नै पर्छ भन्नुभएको छ।
ए
उहाँले राम्रो आश्वासन दिनुभएको छ। हामी प्रफुल्ल छौँ र मेयर साहबसँग भेटेर एकचोटि फेरि कुरा गर्नेवाला छौँ। यो दसैँ पछाडि लगत्तै हामीले त्यो स्वास्थ्य चौकी भवन जुन भाडामा बसेको छ, खाने के अरे प्रहरी चौकीमा भवनमा 43,000 पानी खाछन् स्यामचोकमा।
हजुर।
त्यो 43,000 पैसा हामीले उठाएर तिर्यौँ।
हजुर पहिले केमा आबद्ध हुनुहुन्थ्यो, कुन पेसामा हुनुहुन्थ्यो?
म अझै नै इन्जिनियरिङ क्याम्पसमा छु। म अहिले इन्जिनियरिङ क्याम्पसमै काम गर्छु।
ए त्यहाँको टिचर हुनुहुन्छ?
त्यहाँको त्यहाँ होइन टिचर, म एडमिनिस्ट्रेसनमा हुँ, कर्मचारी हो।
ए कर्मचारी हुनुहुन्छ है।
हजुर
यो चाहिँ जुन होइन मैले बनाइदिएँ भन्नुभयो नि तपाईँले होइन आफ्नै लगानीमा, यो चाहिँ कसरी तपाईँलाई यहाँ ज्ञान आयो कि यहाँ यस्तो राख्नुपर्छ भन्ने?
हजुर। होइन, यसो भयो नि, यहाँ धेरैवटा एक्सिडेन्ट भए।
हजुर
अनि यहाँ यो बाटो बनाउँदाखेरि मैले के गरेँ भने यो होम्स राखौँ भन्ने भयो।
हजुर
होम्स राख्दाखेरि फेरि होम्सले गर्दा बाटो बिग्रिन्छ भनेर अहिले जुन नगरपालिकाको कन्सेप्टले यसरी नगरौँ भन्ने कुरो भयो। अनि त्यसपछि यसको विकल्प के गर्ने भन्दा डिभाइडर राखौँ भनेर अनि यो चाहिँ मैले अनि मसँग पाइप ल्याएर लु यो पाइपको चाहिँ दर हुन्छ भनेर होइन, यो र यो र यो ठुलो हजुर यो।
हजुर हजुर। यो एउटा चाहिँ हजुरले बनाइदिनु भयो? ए यो र त्यो पारीको दुईवटा तपाईँले?
अनि हाम्रो यो विकास संस्था पुष्पाञ्जली मार्गको संस्थाबाट फेरि अरू दुईवटा थपेर मास्टर यो र उतो तलको दुईवटा थपेको हो।
हजुर। ए
अनि अहिले चाहिँ अनि हाम्रो यो एक्सिडेन्ट चाहिँ धेरै सेफमा छ अहिले, भएको छैन मतलब भनौँ न, अहिले धेरै राम्रो यसले गर्दा।
जुन तपाईँले अहिले कुरा उठाउनुभयो होइन, मेयर हर्क साम्पाङज्यूले कामहरू धेरैवटा गर्दै हुनुहुन्छ, त्यसमा मैले एउटा सुम्निमा पारवाङको चाहिँ जुन एउटा मूर्ति होइन प्रतिमा बनाउँदै हुनुहुन्छ, यस विषयमा कतिपय समुदाय गयो भन्ने खालका कमेन्टहरू पनि हामी देख्न सक्छौँ।
हजुर हजुर।
यस विषयमा चाहिँ हजुरको भनाइ के छ?
होइन,
एकछिन ल।
सुम्निमा पारुहाङ बनाउनु भनेको एउटा के अरे ऐतिहासिक हो, एउटा पुरानो पौराणिक देवी देवता भनौँ न, त्यस्तो हो।
हजुर हजुर।
उहाँले त्यो डाँडामा एउटा नाङ्गो झार उम्रेको डाँडामा यसरी एउटा पर्यटक स्थल जस्तो बनाऊ भनेर उहाँले पहल गर्नु भनेको त बडो राम्रो कुरो हो। त्यही भएर मैले के भने त्यो बनाउँदाखेरि मेरो छोरालाई आर्किटेक्चर पढेर आएकोहरूले तिमीहरूले त्यो त्यत्रो हाम्रो मेयरले पहल गरेको छ, तिमी काठमाडौँदेखि दौडेर आएर भोट हाल्यौ भने उहाँलाई डिजाइन गर्दाखेरि पैसा नलिनु है बाबु भनेर भने हामी पैसा लिँदैनौँ भनेर अहिले लगभग उनीहरूको इस्टिमेटले 15-16 लाख खर्च होला होइन, तर उनीहरूले 2 रुपियाँ पैसा नलिकन अहिले पनि गरेर गइरहेछन्, गर्नु अझै भनेर भनेको छु, उसले सहयोग गरिरहेछन्।
ए हजुर। हो।
र अर्को जस्तो यहाँ तल यी त्यही स्वास्थ्य चौकी भवन बनाउन पनि उसले सित्तैमा डिजाइन गरेको, यो तिनकुनेदेखि तल सेउती खोलासम्म जुन यो उसले के अरे वृक्षारोपण गरे, यो के अरे यो माथि हाम्रो एउटा छ नि क्लब कि अथवा दन्तकाली अफलाइन कलेज हो, त्यसका पनि उनीहरूले फ्रीमा डिजाइन गरिदिएको त्यहाँ है, त्यसरी गरेर।
हजुर। ए
र अनि सामाजिक काममा म के भने भर्सक समाजका लागि हित हुने काममा अगाडि बढाउन धर्म कर्ममा पनि लाग्नुपर्छ भनेर मैले पूर्वाञ्चल क्याम्पसमा अहिले मैले बरपिपल रोपिदिएको छु।
ए
चौतारामा मैले त्यो जुन मान्छे जलाउँछन् जहाँ त्यहाँदेखि परतिर लगेर बरपिपल रोपेर बिहा गरिदिएर वरिपरि बस्ने 2-2.5 लाख खर्च गरेर मैले त्यो एउटा बस्ने बनाइदिएको छु चौतारी बरपिपल रोपेर त्यहाँ जुन मान्छेहरू बस्छन् त्यहाँ त्यो मलामीहरू बस्नेहरूलाई क्या, चौतारामा जहाँ मान्छे पोल्छ नि हो त्यहाँ बनाइदिएको छु।
हजुर। हजुर।
भनेपछि मैले चाहिँ के भने हामी जस्तो उहिले पाहाडमा के भने पार्टी पौवा धारा बनाइने चौतारो बनाइने भन्ने कन्सेप्ट मेरो बुवाको थियो, मेरो पनि थियो है।
ए
त्यही भएर बुवाहरूको उसबाट के अरे बुवाहरूकै आशीर्वादले मैले पनि त्यसमा लगानी गरेर समाजको लागि हित होस् भन्ने विचारले मैले सकेको चाहिँ, अब नसकेको त के गर्नु, सकेसम्मको सहयोग र पहल गरिरहेको छु।
जस्तो बुवाकोले सिकाउनु भएको संस्कार तपाईँले फलोअप गर्दै जानुभयो, तपाईँले छोरालाई पनि त्यस्तै संस्कार सिकाउँदै हुनुहुन्छ।
हजुर गुड, हजुर छोरालाई त्यही भएर मेरो छोराले नै अहिले जहीँ पनि यो गरिरहेको।
हजुर। त्यति ठुल्ठुलो प्रोजेक्ट होइन, कति धेरै बजेटका प्रोजेक्ट पनि तपाईँले होइन, अब चाहिँ ल श्रमदानै भयो उहाँहरूको पनि होइन त भन्नु।
हजुर हो त,
त्यसरी चाहिँ समाजको लागि एउटा केही गर्नु भन्ने तपाईँले एउटा शिक्षा चाहिँ दिनुभयो।
हजुर हजुर त्यही भएर यहाँ यो बस्ती यहाँ एउटा ठुलो बस्ती राखिदिएँ।
ए
यहाँ माथि हामी यो टिएलओ हाम्रो स्यामचोक टिएलओ,
पानी थिएन हौ,
स्यामचोक सेवा यो हामीहरू यो स्यामचोक टिएलओले हामीले 21वटा काम गऱ्यौँ।
हजुर। ए हजुर।
21वटा काम, जबकि हामीले कहीँ कोही पैसा नलिकन यहीँ पब्लिकबाट सहयोग गरेर यहाँ डिङ्गोको ऊ गऱ्यौँ। यहाँ पिच 1 करोड 43 लाखमा 23 लाख उठाएर पिच बनायौँ। त्यस पछाडि फेरि हामीहरू यहाँ हामीले पुष्पाञ्जली मार्गमा सिसी क्यामेरा राख्यौँ। बिजुलीको के अरे एकदम सर्टेज थियो, मतलब लो हुन्थ्यो, त्यसलाई चाहिँ हामीले एउटा ट्रान्सफर्मर राख्यौँ। पोलहरू थपेर अर्को के अरे पोल नयाँ नयाँ पोलहरू राख्ने व्यवस्था गरायौँ। बाटोमा यस्तै जेब्रा क्रस त्यो रोड मार्किङ त्यो गऱ्यौँ। लगायत हामीले यो बाटो बाटोमा ठाउँ ठाउँमा डस्टबिन राखिदियौँ। त्यसले गर्दा हामीले 21वटा काम गरेर हामीले वार्डमा हामीले यति काम गऱ्यौँ भनेर लगेर दियौँ र धन्यवादको पात्र पनि बन्यौँ।
हजुर।
हामीले गर्न खोजेको चाहिँ हाम्रो चाहना त्यही थियो, कुनै लालचीले होइन, हामीहरूको समाजबाट चाहिँ सक्दो हामी चाहिँ देखाउन चाहन्छौँ भन्ने हिसाबले त्यो गरेको छ हामी।
हजुर।
र हामी अझै पनि आशावादी छौँ, हामी गर्न पहल गर्छौँ। जस्तो अलिकति हैँसेमाथि हस्ते हुनलाई चाहिँ हाम्रो मेयर साहबले अलिकति सपोर्ट गरिदिनु भयो भने हामीले त्यो स्वास्थ्य चौकी भवन पनि बनाएर हामी रमाइलो गरेर बनाएर देखाएर उहाँकै हातबाट बाहुलीबाट उद्घाटन गराउने चाहना छ हाम्रो।
कुन भवन
ल
यहाँ स्वास्थ्य चौकी भवन बनाउँछ यहाँ।
हुन्छ हजुर, धन्यवाद हजुरलाई जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
सबैलाई पनि धेरै धेरै।